मेरो दुधको मुन्टो चिला छ।
ओके ल के भन्छ, कारण के हुन सक्छ अरे?
मेरो दुध मसान कोही छ।
ल होइन हौ केटा के गर्छन् हौ, के हो आजकलको चिलरहरू? यता फेरि के हो नि यस्तो बुढेसकालमा?
माया भएर डराएको चाहिँ होइन, भए भरको त्यो एउटा डोरीले धानेको रहेछ, डोरी चुट्यो भने प्लित्तै हुन्छ भनेर डर पो लागिरहेछ है।
सही सही, यो चाहिँ हो त यार।
बोका हुँ बोका, म छिप्पिएको बोका, सक्छस् भने आऊ मलाई ठोका।
ल के हो गीत? लुजा आमा, ओपन च्यालेन्ज।
टिकटकमा मेरै चर्चा विदेश अनि स्वदेशको चोका, तेरै बुढी जिस्काउँछु हिम्मत भए रोका।
बाब्रे कसको के हो नि यस्तो साथी हो, कमेन्ट हानौँ।
केटीहरू के जब विदेश जान्छ नि, आफ्नो 10 वर्षको रिलेसन यहाँ नेपालमा छोडेर जब विदेश जान्छ, अस्ट्रेलिया जान्छ, युके जान्छ होइन, जहाँसुकै जाँदा केटालाई नि 10 वर्षको रिलेसन हो भने छोडिदिन्छ कि।
सही हो यो त,
केटाहरू अमेरिका किन नपुगोस्, तर आफूले माया गरेको केटी छोड्दैन कि केटाले।
यो चाहिँ सही हो है।
तर केटीले अलिकति सक्सेस पाओस् त छोडिदिन्छ।
हो
धेरै कम हुन्छ, धेरै कम हुन्छ जसले चाहिँ आफ्नो केटालाई माया गरेर विदेश पुऱ्याएको।
एकदम सही,
तर 100मा 95% केटीहरूले नि केटालाई छोडिदिन्छ कि।
यो त सही हो कुरो,
अनि केटाले चाहिँ फेरि 95% होइन, त्यति नै केटीलाई माया गरेर लगिदिन्छ।
यो चाहिँ एकदम सही हो नि त।
त्यस कारणले गर्दा नि जसले मलाई अब यो भिडियो देख्दाखेरि कतिले गाली गर्छ, तर फ्याक्ट चाहिँ यही नै हो है, यही नै हो।
हो
अह गर्दैन केटीहरूले। केटाले जस्तो रोडमा बसेको केटीलाई पनि एक्सेप्ट गर्छ, र यस्तो केटीहरू पनि छ जसले रोडमा बसेको केटाहरूलाई पनि एक्सेप्ट गरेको छ।
सही गर्छ,
तर पर्सन वाइज हेर्न जाने हो भने नि केटाले धेरै मोरिहत्या गर्छ केटीले गर्दैन।
सही हो क्या कुरो चाहिँ।
अहिले त जतिसुकै जे भने पनि केटाभन्दा केटी नै माइन्ड चेन्ज गरेर हिँड्ने खालको भइसक्यो, किनभने उनीहरूलाई लग्जरी लाइफ चाहिसक्यो अहिले। सबैलाई त विचार गर्नुहोस्। यो कुरा गर्दै गर्दा मैले गाली खान्छु, I don't care, तर रियल कुरा चाहिँ यही नै हो।
सही सही कुरो हो। कुरो चाहिँ यही हो साथीहरू, कस्तो लाग्यो कमेन्ट गर्नु होला। यही हो फ्याक्ट, आजभोलि पैसा छ सबै छ। बाजेहरूको डान्स है बाजे, यत्तिको चाहिँ हुनुपर्छ है। सही बाबै, साथी न सङ्गी आफै रङ्गी चङ्गी भनेको यही हो है। बाबै आफ्नै तालमा, बाबै लड्छन् होला यार। ल बाबै अर्कै तालमा छन् आज। नाइस। लु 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 बाजे पनि के हो यार, यो हल्का छ्याङको करामा जस्तो छ।
ओ शिट यार,
बा कसको बोयफ्रेन्ड हो यो फेरि? ल यो हो नि त।
इसमें तो मुझे समझ में ही नहीं आ रही है क्या प्रॉब्लम है।
बा तल पेन्ट हेर्न, तल इन्डियनहरूले गर्छ हौ, अनि केटा हो यिनीहरूले जानेको छ।
मम्मी फुपू दिदी आउँदै हुनुहुन्छ।
फुपू दिदी आउँदै हुनुहुन्छ? रित्तै आउँदै हुनुहुन्छ भने कुकुर फुकाएर लगाइदे। झोला बोक्नु भएको छ भने जा लिन जा,
ल
झोला बोक्नु भएको छ।
झोला बोक्नु लु, जा लिन जा, लिन जा।
बाफ्रे के हो यस्तो, झोला त खाली छ जस्तो छ त।
भएछ नि त।
आम्मा झोला हेरेर यार, झोला हेरेर हुन्छ केटा हो आज भोलि। ल के हो यतिको चाहिँ हुनुपर्छ, डान्स कडा छ है, यतिको चाहिँ हुनुपर्छ केटा हो, यतिको।
बाउआमालाई तातो पानी दिन नसक्नेले अझ माया तिम्रो लागि त म ज्यान दिन्छु। तेरो चाकले सिस्नो पानी खोजेछ क्या हो?
यार अति आन्टीले झन्डै झुस्दिएको यार है तेरि।
तेरिका बिजोग रमाइलो गर भनेर यहाँ आएको।
के हो फेरि बुढोको यो? ल
होइन है भाइ, के हरिबिजोग देखाएको यो?
अलिक चुप्प दिएर दाइ, एकजना राम्रीले झाडीमा आऊ त भनेर बोलाइहाली, पाँचजना आएछन्।
हरि बिजोग।
त्यसको बाद पाँचजनाले पान थरी चुप्पा चापी गरेर यस्तो हालत बनाइदिए दाइ।
ल बिजोग बनायो बुढोलाई।
धन्न यो जोगाउनु पर्ने ठाउँ चाहिँ जोगाइदिएछन्।
तेरिको बिजोग भइगयो। अब अरू सबै कपडा लग्दै गए, अब घरमा बुढीले आज मार्ने भए कुन मुख लिएर जानु?
ल
म त तनाव भएछ यार।
तनाव भयो बुढो।
म त गएँ, हाम्रो पालामा यस्तो किसेस डे पनि थिएन, मलाई त थाहा पनि छैन।
एकदम सही, कुरो चाहिँ सही हो।
तेरिका बिजोग रमाइलो पो हुँदो रहेछ काठे किस्ने भन्ने त। हेत्तेरिका।
बिचरा यार, तर सही छ ल।
बिहा भइसकेका सुड्डाहरू कति अर्का सस्ने मात्रै राम्रो देखाए क्या, आफ्नो सस्नी त घरमा जति राम्री भयो नि नराम्रो देख्ने, बाहिर मोमो चाउमिन थुक्पा त्यो केटीलाई खुवाउने पैसाले लिपस्टिक पाउडर गाजल किनिदियो त सस्नीलाई, तिम्रा सस्नी कति राम्रा हुँदो रहेछन्, साडी किनिदियो, नयाँ नयाँ कुर्ता किनिदियो, चट्ट अँगालो मार।
सही हो। हो हो, कुरो चाहिँ सही, कुरो चाहिँ सही हो है, यो चाहिँ एकदम सही हो ल।
ल
ल
यो केटा मान्छेहरूले अनि खुट्टा भए जुत्ता कति कति भन्छ यार, तोर भन्दा जाठा दुलो भएपछि मुसो कति कति।
हेर न यिनीहरूको चटक के हो यार, यिनीहरूको के हो मुलाहरू। ल आमाले त हेर छालाको जुत्ता पनि सबै लाडु भइदिएर बिचरा आमै
कहाँ त्यो बिसाएको? आछा लन्डन बर्बाद पारेछ मेरो लेदरको जुत्ताहरू। आमै
गाह्रो बनायो।
यो बिसाउनु होइन भने यो त धुरी जुत्ता होइन नि त।
हेर त बिचरा आमै।
आछा सबै लुदुर भइसकेछ। यो त छालाको नि सकियो न यो टिन्डा त।
हेर त बिचरा, ए तरी बिचरा कति सोची हुनुहुँदो रहेछ, गाह्रो छ गाह्रो छ।
माया तिमीले कहिले
ल भाइको
गरे जस्तो मलाई लाग्दैन,
भाइले त छेर्दै गरी गए त यार।
खालि दोष नै आयो मलाई, किन कहिले बुझिन।
ओ बा किडनी टचिङ गीत
फेरि भेटौँला है त।
है।
सर चुप्प लाएर बसिदिनु भएको कि किन भन्नुभएको जस्तो।
दाइले गाली खान्छ भनेर।
अति यार अति, तर कडा छ यार केटाले आँट चाहिँ गरेको है यति गाह्रो। यता फेरि के हो यो अङ्गुरीमा त अति यार यो अङ्गुरी स्टाइल। यतिको चाहिँ हुनुपर्छ क्या कला भनेको चाहिँ नि केटा हो।
यदि कोही बिहा गर्ने इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला है।
बुढी मगरको चटक।
एकदम यो ज्यान हाजिर छ। बरु दुःख पाएको होस्, माया गरोस्, त्यस्तो श्रीमानको मलाई खाँचो छ। एकदम कोठा खुलेको छ है साथी।
ल केटा भ्याकेन्सी छ अरे, विचार गरिहाल, फर्म भरिहाल ल।
जिन्दगीमा पोइ गतिलो परेन भने कुकुरले नपाउनु दुःख पाउँछ भन्थे, हो रहेछ। ऊ बेला लभ गर्ने बेलामा सोझो थियो, मान्छे पनि राम्रो थियो र मैले जे भने त्यही मान्थ्यो र बिहे गरिहालेँ।
हो रहेछ। हो
अहिले आएर भोग्नु परेको छ।
गाह्रो छ।
अब यो उमेरमा पहिला जाउँ भने पनि खै कसले लान्छ र?
मै लगाउँला नि त फेरि दोहोऱ्याएर।
महिला दोहोऱ्याएर। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो हेरेर रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोला भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।